नाङ्गै मसान घाटमा सुत्ने, नाङ्गै नडराइकन जो कोही मान्छे मसान घाटमा गएर सुत्न सक्दैन दर्शक। मसान, भूत, पिचा सबै हुन्छ, कन्या सबै हुन्छ।
यो त हुन्छ, यो त हुन्छ, सबै हुन्छ। यो तर तान्ने हो उसले, यो तान्ने हो। जति तपाईँ तान्दै गयो यसको व्यथा तलतिर झर्दै जान्छ। अब हामी चाहिँ अब भिडियो पनि हालिदिनु भन्छ भन्न चाहिँ अब आफ्नो परम्परा होला, अब के होला, आफ्नो पेसी होला, त आफ्नो ठाउँ रह्यो। अब घाँटीमा केही पानी खायो नि माथि आउने, पानी खाने माथि आउने, केही तल नजाने।
ए
तपाईँको अब त्यही बच्चा तपाईँको अब 30-35 वर्ष मान्छे तपाईँको 22-23 किलो थियो।
तपाईँ मेरो अब हात बिरामी छ भने हातमा पूजा गर्ने भगवान्को होइन, खुट्टा बिरामी छ भने खुट्टा पूजा गर्ने, त्यसरी चाहिँ त्यहाँ भगवान्को थानमा पनि पूजा गर्छ। हजुरकोमा यहाँ धेरैवटा हड्डीहरू रहेछ होइन, यो हड्डी चाहिँ के को लागि राख्नु भएको विशेष? जस्तै मेरो अफिसमा के हुँदैछ भन्ने कुराहरू चाहिँ तपाईँले फ्याट फ्याट भनिदिनुहुन्छ।
म भनिदिन्छु। अब त्यो गर्दाखेरि मान्छेले चाहिँ अब जाँच गर्छन् क्या त हामीलाई, यो अब गएर रुख समाइदिने, भित्तो समाइदिने, अब बाख्रा खोरमै नपुग्ने, बाटैबाट फोन गर्ने।
कतिपय मान्छेले चाहिँ गुरुले हेरेकै भरमा हाम्रो छोरा थियो कि छोरी छ भनेर चाहिँ पत्ता लगाइदिनु भयो, गुरुले छोरा थियो छोरा छ भनेर भन्नुभयो, तर हाम्रो छोरै हो भनेर कतिपय मानिसले भन्नुभएको मैले सुनेँ क्या। ए ओके। अनि अर्को कुरा, तपाईँ जस्तै कालो बिरालोको स्याल खोल्तीमा हालेर गयो, पकेटमा हालेर गयो भने जुवा तास खेल्ने मान्छेहरू पनि के भन्छ जितेर आउँछन् भन्ने कुरा पनि सुन्छ कि यो चाहिँ के साँच्चै हो? धेरैजनाले विश्वास गर्दैन नि, यो त भ्रम हो होइन, यस्ता कुरालाई के विश्वास गर्ने भन्छन् नि त होइन। अब धेरै हुन्छ अरे, राम्रो हुन्छ।
यो कालो बिरालो पुरै अब काहीँ रायपाटे हुनु भएन, टाटे पाङ्ग्रे हुनु भएन, एकदम एक रङ्गी एक हिसाबको भयो भने चाहिँ त्यसले चाहिँ केही लाभ दिन्छ हामीलाई।
रातारात के भन्छ अरे मान्छेहरू कायापलट धनी हुन्छ अरे।
त्यो चाहिँ अब हामीले चाहिँ राम्रोसँग त्यसलाई पूजापाठ गर्नु पऱ्यो होइन। कुन दिन बिरालो कुन दिन बिहाको छ होइन, त्यो बिहाको अनुसारको त्यो अनुसारको त्यसलाई हामीले पूजापाठ सिद्धि गर्नुपर्ने हुन्छ।
साल, कालो बिरालोको साल यदि घरमा राखियो भने अथवा तपाईँको घरमा राखियो अथवा कालो बिरालोको साल हामीले पाइयो भने चाहिँ
बाटो काटेपछि अब अशुभ हुन्छ अरे, राम्रो हुन्न, अब दशा लाग्छ।
तपाईँको कालो बिरालो भनेको के हो, कालो बिरालोको सालले के गर्छ भन्ने कुराहरू छोरा छ कि छोरी छ हेरेकै भरमा पत्ता लाउने भन्ने विषयमा मैले कुराकानी गर्दैछु। नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्छु नि मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन तपाईँलाई थाहा नै छ, गोबिन्द गुरुको भिडियो मैले केही समय लिएको थिएँ, निकै धेरैजनाले मन पराइदिनु भएको थियो। साँच्चीकै भन्ने हो भने गोबिन्द गुरुले हेरेकै भरमा छोरा छ कि छोरी छ पत्ता लगाइदिनुहुन्छ दर्शकबिन। त्यो मात्रै नभएर कालो बिरालोको सालले के गर्छ, कालो बिरालो भनेको चिज कस्तो चिज हो, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाबिँड भनेर मैले पटक पटक भनिरहेको हुन्छु नि। तपाईँको कालो बिरालो भनेको के हो, कालो बिरालोको सालले के गर्छ भन्ने कुराहरू मैले गोबिन्द गुरुसँग कुराकानी गर्दैछु। कालो बिरालोको मात्रै नभएर गाईको विषयमा कुराकानी गर्दैछु। त्यसपछि गएर तपाईँको छोरा छ कि छोरी छ हेरेकै भरमा पत्ता लाउने भन्ने विषयमा मैले कुराकानी गर्दैछु। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत,
नमस्कार, नमस्कार सन्जु, अरे आराम छन्, कुशल छु।
आराम हुनुहुन्छ गुरु? ठ्याक्कै हजुर आसनमा बसिराख्दाखेरि मैले विभिन्न कुराहरू चाहिँ मेरो दिमागमा आइरहेको छ अहिले। जस्तै यो कालो बिरालो भन्नाले के बुझिन्छ
कालो बिरालो भनेर अब हामीले कस्तो खालको बुझ्छौँ भने अब गाउँघरतिर पहिला बाउबाजेदेखिबाट यो प्राचीन कालदेखि चलेको एउटा जनावर हो यो होइन, जनावर पनि भन्ने मानिन्छ यसलाई। किनकि अब पहिला भ्रम के छ भन्दा गाउँघरतिर चाहिँ तपाईँको यो अब यो बिरालोले बाटो काटेपछि अब अशुभ हुन्छ अरे, राम्रो हुन्न, अब दशा लाग्छ, यस्ता भन्ने रूढिवादी परम्परा पनि छ। यो चाहिँ के हो भन्दाखेरि निखर कालो, एकदमै कालो, अब काहीँ केही नभएको, टाटे पाङ्ग्रे केही नभएको बिरालोले चाहिँ बाटो काट्दाखेरि चाहिँ हाम्रो जुन कामहरू गर्न गइरहेका छौँ, अब जुन अब घरमा नराम्रो चिज भइरहेको छ त्यो चाहिँ हुन्छ, यो हुँदो रहेछ। मेरो पनि मलाई नै भएको थियो कोही नै समयमा, अब त्यो चाहिँ हुन्छ होइन। अब यो चाहिँ अब त्यस्तो अरू राय पाङ्ग्रे बिरालोले, अब सेतो कालो बिरालोले चाहिँ अब दायाँ पाटे बिरालोले चाहिँ काट्दाखेरि चाहिँ त्यो नराम्रो त्यो केही हुँदैन, यो चाहिँ होइन, यो चाहिँ होइन। तर निखर कालोले चाहिँ गर्दा चाहिँ हामीले दशाहरू लाग्ने सम्भावना छ।
गुरु? मैले सुनेको जस्तै कालो बिरालोको साल यदि घरमा राखियो भने अथवा तपाईँको घरमा राखियो अथवा कालो बिरालोको साल हामीले पाइयो भने चाहिँ त्यो व्यक्ति कालो बिरालोको साल राखेकै भरमा धनी हुने अथवा तपाईँको विभिन्न रोगहरू नलाग्ने भन्ने कुराहरू पनि सुन्नमा आउँछ नि।
यो एउटा के छ भन्दाखेरि अब मेन पहिला सुरुमा त कालो बिरालोले बच्चा पाउँदाखेरि उसले त आफ्नो साल त खाइदिन्छ, पाउन गाह्रो हुन्छ उसले होइन। अब उसले त देख्ने बित्तिकै अब लुकाउँछ अरे, उसले साल लुकाउँछ, बच्चा पनि लुकाउने काम गर्छ उसले, अब गर्छ। मेरो घरमा पनि थियो पहिला, तर हामीले दुई तिनचोटि चाहिँ हामीले भेटेनौँ। अब बच्चा पाउने भएपछि अब बच्चा पाउने भएपछि 5-6 दिनबाट अगाडि नै हराउँथ्यो। अनि पछि पछि हुँदै गएपछि अब त घरै बस्ने भयो होइन, गएर दिन्छ, साल दिन्छ, तर हामीले चाँडै गएर त्यसलाई छ्याप्प समय आयो भने चाहिँ उसले अब हामीले दिन्छ, नभए त उसले खाइदिन्छ, हामीले पनि झम्टिने गर्ने हुन्छ। र त्यसको महत्त्व के छ भन्दाखेरि त्यो चाहिँ अब हामीले चाहिँ राम्रोसँग त्यसलाई पूजापाठ गर्नु पऱ्यो होइन। कुन दिन बिरालो कुन दिन बिहाको छ होइन। त्यो बिहाको अनुसारको त्यो अनुसारको त्यसलाई हामीले पूजापाठ सिद्धि गर्नुपर्ने हुन्छ होइन। त्यो सिद्धि गरेर अब यो अब अहिलेको अब परम्परादेखिबाट प्राचीन कालदेखि चलेका रीतहरू अब भूत प्रेत अब यो डङ्किनीहरू अब किचकन्डीहरू अब यस्ताहरू चाहिँ अब लाग्दैनन्। र हामी त्यो चिजलाई चाहिँ हामीले सुरक्षित गरेर राख्यौँ, त्यसलाई राम्रोसँग पूजापाठ गरेर राख्यौँ भने चाहिँ हामीलाई चाहिँ राम्रो लाभ चाहिँ हुन्छ।
रातारात के भन्छ अरे मान्छेहरू कायापलट धनी हुन्छ अरे त त्यो कालो बिरालो भयो।
त्यो चाहिँ अलि होइन, यो चाहिँ अलि होइन। किन अलि होइन भने के भन्छौँ भने अब त्यसलाई हामीले सिद्ध गरेका छैनौँ, अब तपाईँको त्यतिलाई राखेका छौँ, अब त्यो राखेर त हुँदैन, हामीले त्यसलाई के सिद्ध गर्नुपर्ने हुन्छ। सिद्ध गऱ्यो भने चाहिँ त्यसले चाहिँ राम्रो काया पल्ट कि अब धेरै काया पल्ट नै गरिदिन्छ फेरि
अनि कालो बिरालो घरमा मात्रै भयो भने पनि धेरै हुन्छ अरे, राम्रो हुन्छ।
शुद्ध हुन्छ। यो कालो बिरालो पुरै अब काहीँ रायापाटे हुनु भएन, टाटे पाङ्ग्रे हुनु भएन, एकदम एक रङ्गी एक हिसाबको भयो भने चाहिँ त्यसले चाहिँ केही लाभ दिन्छ हामीलाई, सङ्केत पनि दिन्छ हामीलाई, को आइरहेछ के भइरहेछ घरमा सङ्केत पनि दिन्छ उसले।
ए सङ्केत पनि दिन्छ। ए कालो बिरालो भन्ने चिज त्यस्तो हो है तपाईँको।
त्यस्तो हजुर, यो छ, यो चाहिँ
भनेपछि तपाईँको रोग ब्याध कुनै पनि चिजहरू लागेको छ भने तपाईँको सबै कुरा ठिक हुन्छ।
यसले हटाइन्छ, यसले हटाइन्छ। अब एउटा यो पनि छ तपाईँको, अब घरमा अब कसैले अब छेदभेद बिगार, पेटमा बिगार पऱ्यो, कसै अब हाम्रो नजर लाग्यो, कसैको नजर लाग्यो होइन, अब तपाईँको जस्तो अब कसैको अब कोख बाँधिएको हुन्छ, हजुरको कोख बाँधिएको हुन्छ, महिलाहरू सम्बन्धी कोख बाँधिएको हुन्छ, त्यो त्यसको चाहिँ हामीले चाहिँ अब पिसाबहरू अब त्यसमा केही अब हल्काको कपालहरू पनि हामीले निकालेर डढाएर खाने भने पनि त्यो रोग चाहिँ निको भयो फेरि।
कुरो धेरैजनाले विश्वास गर्दैन नि, यो त भ्रम हो होइन, यस्ता कुरालाई के विश्वास गर्ने भन्छन् नि त होइन। अब त्यस्तो विश्वास नगर्ने मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कालो बिरालोको विषयमा के भन्न चाहनुहुन्छ?
अब यो चाहिँ म विश्वास गर्नुहोस् भन्छु मैले एक नम्बरमा सुरुमा। किन गर्छु भनेर गर्नुहोस् भनेर भन्छु भने तपाईँको मान्छेले प्रायः मान्छेले 99% मान्छेले कालो बिरालो साल देखेको हुँदैन होइन, सुनेको मात्रै हुन्छ होइन, उसले प्रत्यक्ष देखेको होइन होइन।
हो।
अब प्रत्यक्ष हामी देखाउनु भएन, हामी देखाइन्छौँ होइन, किन हाम्रो घरमा त पहिला अब जो भइरहेको हुन्छ होइन, भइरहेको हुन्छ, त्यसलाई मैले सिद्ध गरेको हुन्छु। अब त्यसलाई हामीले राम्रोसँग सिद्ध गरेर पूजापाठ गरेको हुन्छु होइन। त्यो गरिसकेपछि हामीले तपाईँको घरमा झोइझाड नहुने, घरमा शान्ति हुने होइन, अब घरमा कहिले पनि प्रायः बिमारीहरू नटुट्ने, यस्ता कुराहरू चाहिँ भइरहेको हुन्छ हजुरको।
ए ओके। अनि अर्को कुरा, तपाईँ जस्तै कालो बिरालोको साल खोल्तीमा हालेर गयो, पकेटमा हालेर गयो भने जुवा तास खेल्ने मान्छेहरू पनि के भन्छ जितेर आउँछन् भन्ने कुरा पनि सुन्छ कि यो चाहिँ के साँच्चै हो?
यो साँच्चै भने त्यसको विधि हुन्छ, त्यसमा तपाईँको हर चिजको विधि हुन्छ। अब 8-9 थरी मिलाउनु पर्ने हुन्छ।
ए
8-9 थरी मिलाउँदाखेरि अनि मात्रै त्यो सम्भव छ, न त सम्भव छैन। त्यो कालो बिरालो सालमा सम्भव, त्यो कालो बिरालो साल मात्रै भनेको सुरक्षा चाहिँ हुन्छ है, सुरक्षा हुन्छ, रोग व्याधि नलाग्ने होइन, आफ्नो आफ्नो सोझै आँटेको कामहरू पुरा हुने, अब दायाँ बायाँ चाहिँ हुन्छ।
कालो
तर त्यो पुरै अब बोरा बोरा जिते ल्याउने चाहिँ त्यो हुँदैन फेरि, त्यो हुँदैन।
ए त्यस्तो चाहिँ हुँदैन।
तर त्यसलाई हुन्छ तपाईँको त्यो धेरै धेरै कुरा मिलाउनु पर्ने हुन्छ, त्यो धेरै कुराहरू मिलाएर तत्त्वहरू बनाउनु पर्ने हुन्छ।
अर्को कुरा मैले जस्तै हजुरले चाहिँ मैले सुनेको है, हजुरको मुखले भनेको होइन कि मैले अहिले यहाँ ठ्याक्कै आउँदाखेरि कतिपय मान्छेले चाहिँ गुरुले हेरेकै भरमा हाम्रो छोरा थियो कि छोरी छ भनेर चाहिँ पत्ता लगाइदिनु भयो, गुरुले छोरा थियो छोरा छ भनेर भन्नुभयो, तर हाम्रो छोरै हो भनेर कतिपय मानिसले भन्नुभएको मैले सुनेँ क्या। तपाईँले पत्ता लगाइदिनुहुन्छ त्यसै?
अनि मैले पत्ता लगाइन्छु, किन अब आधा दिनभन्दा उतासम्म अहिलेसम्म लगाइरहेको छु मैले। किन भन्दा तपाईँको अब हामीसँग त त्यही आन्सर एउटा जडीबुटी पनि हुन्छ होइन, अब त्यो दिएको हुन्छ मैले। तर किन भन्दा हामीले यसो अब म अब ध्यान दृष्टि गरेर हेर्ने हो मैले होइन, ध्यान दृष्टि गरेर हेर्दाखेरि तपाईँको चाहिँ तब त्यसमा मैले छोराछोरी मैले भनिदिन्छु मैले।
ए ए अहिलेसम्म फेल भएको छैन।
अहिलेसम्म फेल खाएको छैन अहिलेसम्म चाहिँ।
ठ्याक्कै तपाईँको कोही मान्छे यहाँ आएर उभियो भने तपाईँको छोरा छ कि छोरी छ उसको गर्भमा भन्ने कुराहरू चाहिँ फ्याट्टै पत्ता लगाइदिनुहुन्छ।
4 महिना माथि हुनुपर्छ, 4 महिना कटेको हुनुपर्छ, मैले फ्याट्टै भनिदिन्छु।
ए
अहिलेसम्म कुनै पनि कुरा गर्दाखेरि अब हजुरले मार्केट सोद्धा पनि हुन्छ, कसै अब हुने मान्छे सोद्धा पनि हुन्छ, अब त्यो चाहिँ अहिलेसम्म फेल खाएको छैन अहिलेसम्म।
त्यही त मैले हजुरको मुखबाट सुनिनँ, अहिले बाहिरको मान्छेहरूकै मुखबाट सुनेकै। त्यो मात्रै नभएर जस्तै हजुरले चाहिँ विभिन्न कुराहरू अब तपाईँको यहाँ बसेर कोही मान्छेले झुट बोलेर अथवा तपाईँको के भन्छ अरे रुख समातेर खसी किनेको भन्ने कुराहरू पनि आएको भन्ने कुराहरू सुनेको थिएँ होइन। अनि तैँले चाहिँ रुख समातिरहेको छ भनेर भन्ने कुरा पनि हजुरले गर्नुभयो भन्ने कुरा।
यो म गर्छु, किन भन्दा म अब कहिले काहीँ मलाई अब मसानको लागि त अब हामीले अब म त बलि दिन्छु, म मसानहरूलाई बलि दिने गरेँ। अब मसानलाई अब मलाई अब के मलाई भाले दियो, एउटा भाले खोजेर राख, अब बोका चाहियो भने बोका खोजेर राख भनेर मैले भन्दाखेरि चाहिँ अब मलाई एक रङ्गी चाहिन्छ, खुर नभाँचेको, सिङ नभाँचेको, लुटो परम्परा प्राचीन कालदेखि चलेको रीतलाई त राम्रोसँग मान्नुपर्छ हामीले। अब त्यो गर्दाखेरि मान्छेले चाहिँ अब जाँच गर्छन् क्या त हामीलाई, यो अब गएर रुख समाइदिने, भित्तो समाइदिने, अब बाख्रा खोरमै नपुग्ने, बाटैबाट फोन गर्ने, यो हुन्छ भने सोधिदिने।
ए अँ अँ अँ
तर म चाहिँ त्यो चाहिँ हुँदैन, मेरो चाहिँ नक्षत्रले चाहिँ भनिहाल्छ, यो मान्छे फलाना छ भनेर भनिदिइहाल्छ फेरि।
ए तपाईँको रुख समातेर चाहिँ मैले खसी समातेको छु बोका समातेको छु भनिदिनु।
भनिदिन्छन्। अनि म त तँ फलाना ठाउँ समाएको छैनस्, त फलाना ठाउँ छस् भनेपछि ऊ आफै सक पर्नुहुन्छ कि।
ए भनेपछि जस्तै मेरो अफिसमा के हुँदैछ भन्ने कुराहरू चाहिँ तपाईँले फ्याट फ्याट भनिदिनुहुन्छ होइन।
त्यसो हुन्छ। म भनिदिन्छु, भन्ने।
दर्शकबिन यो अचम्मकै कुरा हो, हामीलाई थाहा हुँदैन, हामी न झाँक्री न धामी न केही होइन, हामीलाई केही पनि थाहा हुँदैन।
तर गुरुले चाहिँ यहाँबाट कसैले फोन गरेर, हामीले फोन गरेर अथवा गुरुलाई चाहिँ झुकाउन खोज्यो भने झुकाउन सकिँदैन भन्ने कुराहरू चाहिँ मैले बाहिरकै मान्छेबाट सुनेको थिएँ, त्यही भएर मैले फ्याट्टै गुरुलाई सोधिहालेँ। अब विशेष गरी अर्को कुरा मैले हजुरलाई जोड्न गइरहेको छु। हजुरकोमा यहाँ धेरैवटा हड्डीहरू रहेछ होइन, यो हड्डी चाहिँ के को लागि राख्नु भएको विशेष गरी?
यो चाहिँ एउटा मसान खेल्ने पर्छ, मङ्गलबार अनि शनिबार अनि आइतबार मसान खेल्नुपर्ने हुन्छ। कति मान्छेहरू यो चाहिँ हाम्रो भक्तजनहरूमा चाहिँ के छ भन्दाखेरि अब हामीले चाहिँ अब कतिको हातखुट्टा चलेको हुँदैन, जुन अङ्ग चलेन त्यही अङ्ग मैले पूजा गर्छु। अब हात चलेन त्यही हातै अङ्ग पूजा गर्छु मैले।
ए भनेपछि ठ्याक्कै मैले अहिले यहाँनिर मैले जोडिहालेँ। यहाँनिर एउटा मन्दिर छ, यो स्वयम्भूनाथ मन्दिर, स्वयम्भूभन्दा अलिकति तल जोलेश्वर कि गुहेश्वर के समथिङ मन्दिर छ। त्यो मन्दिरमा पनि ठ्याक्कै हजुरले भने जस्तै छ कि तपाईँ मेरो अब हात बिरामी छ भने हातमा पूजा गर्ने भगवान्को होइन, खुट्टा बिरामी छ भने खुट्टा पूजा गर्ने, त्यसरी चाहिँ त्यहाँ भगवान्को थानमा पनि पूजा गर्छ। भनेपछि हजुरले पनि त्यसरी पूजा गर्नुहुन्छ?
हजुर, म यो तपाईँको हामी एक वर्षमा हामी कालरात्रि पूजा गर्छौँ। कालरात्रि पूजा गर्दाखेरि कालरात्रिबाट चाहिँ हामीले त्यो अङ्गहरू चाहिँ मैले चलाउँदिनँ, त्यो अङ्गहरू राख्छु मैले।
ए
अनि जसको जुन अब भक्तजनहरूको अब कसैको हात अब चल्दैन त्यहाँ पूजा गरेर हात चल्छ, अब औँला तपाईँको चल्दैन, अब औँला पूजा गरेर औँलै चल्छ होइन।
ए अँ
अब त पिठ्यौँहरू करङहरू सबै मसान इत्यादिहरू हुन्छन् होइन।
ए
त्यो जहाँ पूजा गर्दैन त्यति पूजा गर्ने मैले चाहिँ।
भनेपछि दर्शकबिन अर्को कुरा एउटा अचम्मको कुरा के भयो भने गुरुले चाहिँ जो मान्छेको हात बिरामी छ हातमा पूजा गर्ने, खुट्टा बिरामी छ खुट्टामा पूजा गर्ने, जहाँनिर रोग लागेको छ त्यहाँनिर पूजा गरेर चाहिँ फ्याट्टै ठिक पार्नुहुन्छ भन्ने कुरा गर्नुभयो होइन?
हजुर, यो त सही नै हो। अहिले गइरहेको छु, भक्तजनले अब विश्वास गरेर आउनुहुन्छ, अब भयो ठिक भयो भन्नुहुन्छ होइन, ठिक भयो भन्नुहुन्छ।
ए ठिक भयो भन्नुहुन्छ होइन त, खुसी हुनेहरू जानुहुन्छ।
हजुर, एउटा सिन्धुलीमा एउटा बहिनी छ, अब पुरै अब तपाईँको पुरै काम थियो, अहिले म पूजा गर्दैछु, उहाँको पूजा गर्दैछु बाहिर। अब हामी चाहिँ अब भिडियो पनि हालिदिनु भन्छ भन्न चाहिँ अब आफ्नो परम्परा होला, अब के होला, आफ्नो पेसी होला, त्यो आफ्नो ठाउँ रह्यो। अब घाँटीमा केही पानी खायो भने माथि आउने, पानी खाने माथि आउने, केही तल नजाने।
ए अँ
तपाईँको अब त्यही बच्चा तपाईँको अब 30-35 वर्ष मान्छे तपाईँको 22-23 किलो थियो, त्यति सानो अब तपाईँको मसानले चुसेर खत्तम बनाइसकेको थियो।
ए अँ ए मसान हुन्छ गुरु?
पुरै चुसिने यो मसान हुन्छ, यो मसान चुस्छ पुरै, तपाईँको मान्छेलाई मार्ने सानो अवस्था बनाउँछ मसानले।
मसानले चुस्छ? ए मसानले त्यस्तो डेन्जर हो?
हजुर, यो मसान के भन्दाखेरि त मसान अकालमा मरेको हुन्छ फेरि मान्छे। अब जस्तै अकालमा कसैको अब झुन्डेर मऱ्यो, अब फलाएर मऱ्यो, विष खाएर मऱ्यो, त्यसको आत्माहरू चाहिँ अब घुमिरहेको हुन्छ क्या, अब प्रेतहरू घुमिरहेको हुन्छ।
ए गुरु मसान कस्तो हुन्छ?
मसान अब त यस्तो हुन्छ, अब कुन मसान धेरै किसिमको हुन्छ हेर्नुहोस् होइन। अब केटी मसान हो कि होइन, केटा मसान हो कि, यो बच्चा मसान हो कि भन्ने हुन्छ। अनि त्यो मसान चाहिँ अब धेरै किसिमको घुमिरहेको हुन्छ, जसको ग्रहहरू अलि कमजोर हुन्छ अब त्यो चाहिँ भेटिहाल्छ हजुर फेरि।
ए मसान भूत पिचास सबै हुन्छ, पिचकन्ने सबै हुन्छ।
यो त हुन्छ, यो त हुन्छ, सबै हुन्छ, यो त हुन्छ, यो चाहिँ हुन्छ, यो चाहिँ हुन्छ, म चाहिँ मान्छु अरूलाई।
मलाई अलिकति जोड्नु मन लाग्यो, मान्छेहरू मसान घाटमा गइरहेका हुन्छन् होइन, घाटमा गइरहेका हुन्छन्, तपाईँको अब विशेष गरी धामी झाँक्रीहरू घाटमा गएर पूजापाठ गरिरहेको छ। धामी झाँक्री मसान घाटमा गएर पूजा गर्नुको कारण चाहिँ के हो गुरु?
यो चाहिँ अब एउटा परम्परा चलाएको हो, यो परम्परा चलाउनै पर्ने हुन्छ, धामी झाँक्री भएपछि चलाउनै पर्ने हुन्छ, मसान खेल्नै पर्ने हुन्छ। किन भन्दाखेरि अब धामी धामीलाई पड्काउने, अब यो ऋषि हुन्छ क्या, तब ऋषि हुन्छ। अब कति चाहिँ अब धामी झाँक्री अब मसान पूजा गर्ने भने त्यो बाल्लामा पूजा गरेर आएको हुन्छन्। अब किन मसान पूजा गर्ने भनेपछि त अब मसान उतार्नै पर्ने हुन्छ कि, साइस र सुसी गरेर आवाज गराउनै पर्ने हुन्छ।
ए
तर अहिले म त हुन त अब तपाईँहरूलाई मिडियाहरूलाई मैले अब नराम्रो भने जस्तो हुन्छ होइन। म एउटा के भन्छु भने यदि तपाईँहरू काहीँ कोही धामी झाँक्री, चाहे म होस् चाहे अरू कोही धामी झाँक्री घाटमा गएर मसान पूजा गरेको तपाईँहरूले फोटो खिच्नुहुन्छ भने त्यहाँ प्रत्यक्ष तपाईँहरूले एउटा के भन्नु पऱ्यो भने मसानको विधि विधान त अनुसारको ल्याउनु पऱ्यो। अब के हुन्छ भने यो एउटा त्यो भाइबरहरू कति त्यो आवाजहरू साउन्डहरू हालिदिएको देख्छु मैले होइन, त्यो हाल्न पाइँदैन, त्यो धामी खुद निकाल्ने हो।
ए ए अँ
यो चाहिँ म चाहे अर्को धामी होस्, त्यो धामीले निकालेको हुनु पऱ्यो। म चाहिँ यो भन्छु धामीहरूलाई पनि हामीसँग
तर म गएर खिचेको छु नि गुरु,
तपाईँ गएर खिच्नुभयो, तर तपाईँले के खिच्नुभयो होला, तर त्यहाँको भाइब खिच्नु भएको छैन।
होइन मैले त्यहाँको जस्तै तपाईँको बाहिरको ल्याएर हालेको छैन, मैले चाहिँ त्यहाँको जस्ता तस्तै ल्याएर खिचेर हालिदिएको छु।
नहाल्नु त्यो नहाल्नु होला हजुरले। म के भन्छु हजुर, बिन्ती नहालिदिनु होला। किन भन्दा जो धामीले तपाईँको त्यो छेउछेउमा त्यो मसानहरू बसेको, त्यहाँ मसानहरू त्यहाँ खेलेको सबै आउँछ।
ए
त्यो जान्ने धामी छ भने त्यो सबै आउँछ हजुरको, सबै मसँग टुसुसु बस्ने हुन्छ।
ए तपाईँ घाटमा जानुभएको छ जानुभएको छैन?
म त घाटमा गएको धेरै भयो, अहिले गएको छैन मैले, लगभग एक वर्षभन्दा म सुतेको छु।
घाटमा सुत्नु भएको है? सुत्नु भएको
म कालीघाटमा म पानीमै दहमै सुतेको छु।
घाटमै सुत्नु भएको छ?
म घाटमै पानीको मसान घाटमै पानीको दहमै म नाङ्गै हिँड्ने मान्छे हो।
मसान घाटमै? ए नाङ्गे पनि हिँड्नु भएको छ? कुन ठाउँमा गएर सुत्नुभयो?
म कलकत्तामा घाटमै हो, म घाटमै सुत्ने, पानीमै खेल्ने, म सात समुद्र पारीमै घुमेर आएको मान्छे हो।
कलकत्तामा घाटमा सुत्नुभयो। त्यतिखेर तपाईँलाई केही डर तरास अथवा?
त्यो केही हुन्न हजुर, त्यो केही हुन्न, त्यो डर त केही हुन्न तपाईँको।
ए
हामी त कसरी भने हामी त अर्कोले खेलेर हुन्छ, घुमाइरहेको हुन्छ हामीले।
ए
हामी जान्छौँ पूर्व, हामीले लान्छ पश्चिमतिर।
ए हो र, तान्छ हो पुरै?
यो त वास्तविक भएको कुरा हो होइन। तान्छ, पुरै तान्छ, यो तान्ने खेलाउने सबै नचाउने सबै गर्छ गर्नमा यो चाहिँ।
ए
तर कति मान्छे चाहिँ त्यत्तिकै मसान खेलामा घाटमा जाने भने मसान निकाल्यो भने त्यो भाइ हालिदिँदो रहेछ होइन। अनि ल मान्छेको भ्रम भइहाल्यो, ओहो फलाना धामले भन्छ।
ओके। दर्शकबिन, गोबिन्द गुरु नाङ्गै मसान घाटमा सुत्नु भएको छ अनि मसान घाट पनि यस्तो डेन्जर मसान घाटमा बस्नु भएको छ। अनि तपाईँको त्यहाँनिर मसान घाटमा बस्दाखेरि तानेको छ, मसान घाटमा विभिन्न कुराहरू आएर कराएको छ भनेर गोबिन्द गुरुकै मुखबाट सुनिसक्नु भएको छ। नाङ्गै मसान घाटमा सुत्ने, नाङ्गै नडराइकन जो कोही मान्छे मसान घाटमा गएर सुत्न सक्दैन दर्शकबिन। अब मसान घाट भनेको चिज त्यस्तो हो।
त्यस्तो यो त एकदम डेन्जर हो, डेन्जर।
मैले उता कालो एउटा हड्डी देखिरहेको छु होइन, यो के को हड्डी हो गुरु?
हजुर हजुर, यो एउटा चाहिँ हाम्रो यो च्याङ्राकै हो, हामीले च्याङ्राकै हड्डी यो चाहिँ च्याङ्राकै।
ए च्याङ्राको हड्डी।
अब यो एउटा के छ भन्दाखेरि अब यो अब हामीले यो चाहिँ अब यसलाई चाहिँ मैले तपाईँको अब जसलाई जस्तै अब यो हातकै भयो, यो हातकै भयो, यो चाहिँ हातमा यो मेरो चाहिँ भयो। अब हातमा यसलाई मैले सर तान्ने हो, यो सर तान्ने हो मैले, यो तान्ने हो।
ए
जति तपाईँ तान्दै गयो यसको व्यथा तलतिर झर्दै जान्छ, झर्दै जान्छ, यो झर्दै जान्छ।
ए झर्दै जान्छ। ए
हुन त मान्छे देख्न अब यो है के यसले भरम गरेर भन्छन् होइन, तर यो आफै झर्दै आउँछ यो।
ओके, अब म अर्को कुरा जोड्दैछु गुरु, जस्तो
अब तपाईँ म चाहिँ मान्छे अरूले चाहिँ अब को को मान्छेले के के हड्डीमा गर्छ धान ठाउँ रह्यो। यो चाहिँ मैले तपाईँको आफैले यो चाहिँ मैले एउटा केही मैले आफ्नो यसमा फिटिङ गरेको छु मैले होइन। यो चाहिँ किन भन्दा मान्छेको यो दुखाइ हुन्छ नि हजुरको, होइन दुखाइ फिटिङ नहोस् भनेर मैले यसलाई गर्ने हो। अब तपाईँ हुन त अब तपाईँले त लाग्छ म तपाईँ तानिदिन्छु मैले होइन। अब यसरी यो अब तपाईँ यहाँ दुखाइ भयो नि, अब यो यो पुरै तपाईँ दुखाइ भयो नि, अब यो यसले दुखाइ तान यो सर हजुर यो कराउँछ यो।
ए पुरै कराउँदो रहेछ त भित्र। ए पुरै कराउँदो रहेछ त गुरु।
यो किन यो भन्दा तपाईँ यो सर यसले तान्ने हो नि त, यो तान्ने हो, यसले त भाइ तान्ने हो, नह च्यापियो अनि यसले तान्ने हो, सर तान्ने हो।
ए
तपाईँ टाउको दुखो बसेको, अब तपाईँ टाउको दुख्छ, अब तपाईँ यो माथि टाउको त तपाईँले दुखिरहेको हुन्छ। अब यसरी
ए पुरै कराउँदो रहेछ त
ए पुरै टाउको दुखेर निकाल्ने हो। अब तपाईँ टाउको दुख्यो, अब यो तपाईँ यसले सर्लक्कै पारेर निकालिदिन्छ यसले।
गुरु, मलाई डर लागिरहेछ।
हजुर हजुर भन्नु त ल।
किन थाहा छ? तपाईँले यो हड्डीले मलाई गर्नुभयो, केही त गर्नु भएन,
नाइ त्यो होइन, त्यस्तो होइन, त्यो होइन, त्यस्तो हुन्न, त्यस्तो हुन्न, यो त्यस्तो हुन्न।
केही त गर्नु भएन। ए
कसै यो हामी अब त्यसो हुने भएर गर्ने भए त पनि राखेर के काम गर्छ?
त्यही त,
अब आउने मान्छे त्यसो गरेर गर्दै पठाउनु त मान्छे लाखौँ मान्छे त्यसो सबै मारिहाल्छ मान्छेले।
म त के भन्छ नि अलिकति डर लाग्यो कि।
न त्यही के हुन्न।
अब मैले अर्को कुरा जोडिहालेँ गुरु, जस्तै विशेष गरी हामीले गौमातालाई विशेष मान्छौँ। हाम्रो हिन्दू सनातन धर्म परम्परा अनुसार चाहिँ गौमाताको के भन्छ अरे गोबर चल्छ, त्यसपछि गौमत चल्छ होइन। विभिन्न कुराहरू चाहिँ रोग व्याध हरण हुन्छ। ग्यास्ट्रिक के भन्छ अरे ग्यास्ट्रिक भएको मान्छेलाई गौमतको खायो भने पनि ग्यास्ट्रिक निको हुन्छ। र अर्को कुरा तपाईँको गोबर नभइकन घर शुद्ध हुँदैन, यो विभिन्न कुराहरू छ नि। अनि अर्को कुरा तपाईँको गौमाताको पुच्छारले झार्यो भने पनि विभिन्न रोगहरू ठिक हुने र तपाईँको लागेको छ अथवा कुनै पनि रोगभेद लागेको छ भने चाहिँ गौमाताको पुच्छारले झार्यो भने हनुमानजीको बास हुन्छ भन्ने कुराहरू मैले सुनेको छु। त्यो सुनेको मात्रै होइन कि मैले अलिकति एउटा कथावाचक ठुलो गुरु रोहित गुरुसँग पनि मैले इन्टरभ्यू ल्याएको थिएँ। के हो यो गाईको विषयमा अलिकति जानकारी?
यो धन्यवाद हजुरले, यो त सही नै हो। किन भन्छ भने अब हाम्रो यो प्राचीन कालदेखि नै हाम्रो यो अब लक्ष्मी भनेको हामी पुज्छौँ, लक्ष्मी भनेको अब आमा भाउ सरा भनिन्छ, यसलाई मानिन्छ, यसलाई चाहिँ मानिन्छ। अब यसको भनेको हामीले गौत बिना कुनै शुद्ध हुँदैन। जस्तै अब मान्छे मऱ्यो हामीले गौँ चाहियो, अब बच्चा जन्मियो हामीले गौँ चाहियो, हामीले पूजापाठ गर्नु पऱ्यो, घर लिप्नु पऱ्यो, गोबर हामीले अनिवार्य चाहियो, हामीले चाहियो। किन गाईको धेरै महत्त्व छ यो। अब त्यही भएर हाम्रो यो विश्वले पनि अब यो प्राचीन कालदेखि राष्ट्रिय जनावर भनेर मानेको गाई हो, हाम्रो गाई हो यो होइन। अब गाई चाहिँ हामीले त्यसलाई मार्नु काट्नु हुँदैन। अब किन भन्दा जस्तै अब मेरो यहीँ छ, अब यस्तो अब यहीँ छ, अब गाई के हामी चौनी गाई नै भन्ने, अब यो नभइकन हाम्रो केही हुँदैन यो।
ए गाईको यो पुच्छार हो, चौर गाईको पुच्छार।
हजुर चौनी गाई पुच्छर यो। अब यो हामीले यो नभएको हुँदैन, हामीले गङ्गाजल भन्ने हुन्छ, यो हामीले यो नभए हुँदैन हामीलाई, अनि यो अनिवार्य हामीलाई चाहिन्छ पनि होइन।
ए
अब यो प्राचीन कालदेखि हामी यो चलेको ऋतु चाहिन्छ। अब गाईले चाहिँ हामीले चाहिँ धेरै मान्नुपर्छ। जस्तै अब मान्छे अब मर्नै लाग्यो, अब मान्छे अब हामी पहिला परम्परा गाउँदेखि गौदान हुने भन्ने हुन्छ, अब दसान बैतान गर्ने भन्ने हुन्छ।
गौदान दिने भन्ने कुरा थियो।
अब तब अझ गाउँतिर त अब तपाईँको छोरी बिहे गर्दाखेरि गाई नै पहिला सुरुमा गाई बाछो अगाडि लाउने चलन छ होइन। अब मान्छे मऱ्यो गाई नै अगाडि लाउने चलन छ। अनि गाईलाई चाहिँ हामीले धेरै मान्नु र मनाउनु हुन्छ हजुरको।
ए भनेपछि गाईको त्यति धेरै विशेषता छ होइन त?
गाई धेरै महत्त्व छ गाई।
अर्को कुरा तपाईँको गाईको गौत खायो भने ग्यास्ट्रिक पनि ठिक हुन्छ भन्ने कुरा छ।
हजुर अब यो अब के छ भने त्यो चाहिँ फेरि ताजा हुनुपर्छ फेरि।
ए
त्यो चाहिँ अब ठ्याक्कै गाईले पिसाब गरिरहेको बेलामा चाहिँ त्यो पायो भने चाहिँ मुटु दुख्ने, मुटु हल्लिने, अब गाना गोला ग्यास्ट्रिक, सुगरलाई चाहिँ तपाईँको त्यो नम्बर वानै हुन्छ यो।
ए
यो चाहिँ मैले नै हामीले यो खाएकै हो, मैले मेरो बुवालाई पनि मैले खुवाएकै हो।
सुगरलाई पनि नम्बर 1 हुन्छ। ल दर्शक बहिनी सुनिसक्नु भएको छ,
दम हुन्छ, एकदम दम हुने, दमलाई तपाईँको तातो तातो खुवायो भने त चट्टै भयो।
मैले धेरैजना गुरुहरूसँग इन्टरभ्यू लिँदाखेरि सबै गुरुको एउटै भनाइ आएको छ कि गौमुत खाँदाखेरि ग्यास्ट्रिक ठिक हुन्छ, सुगर ठिक हुन्छ, तपाईँको प्रेसर ठिक हुन्छ, अथवा विभिन्न कुराहरू चाहिँ गौमुतबाट चाहिँ विभिन्न रोगहरू ठिक हुन्छ भन्ने कुराहरू हामीले सुनिरहेका छौँ भने तपाईँको गौमातालाई काट्नुपर्छ, गौमातालाई मार्नुपर्छ भन्ने मान्छेहरूको सोच विचार चाहिँ अलिकति परिवर्तन होस् भन्ने मेरो सोच छ। किनभने हाम्रो परम्परादेखि नै मान्दै आएको हामीले गौमातालाई पुज्नुपर्छ, गौमाताको गौत नभएको कुनै पनि कार्य चल्दैन, गौमाताको गोबर नभएको कुनै पनि कार्य चल्दैन भन्ने कुराहरू तपाईँलाई थाहा नै छ। तर चाहिँ गौमाताकै विषयमा चाहिँ बढी चर्चा लिएर आएर आफू विभिन्न चर्चा पाउँछु भन्ने हिसाबले त्यसरी चर्चा नगरिदिनु होला, होइन त गुरु?
हजुर हजुर, यो चाहिँ यो हो। किन भन्दा अब बाहिर अब इन्डियाको, अब इन्डियातिर, अब विदेशतिर अब गाई काटेर खान्छन्, अब गाई गोरु काटेर खान्छ भन्छन् होइन। अब त्यो चाहिँ अब उहाँहरूको आफ्नो कल्चर होला, आफ्नो धर्म होला, त्यो उहाँलाई हामीले बाधा अर्चना गर्न मिल्दैन। तर हाम्रो हिन्दू संस्कारमा चाहिँ त्यो गर्न पाइँदैन, हिन्दूमा चाहिँ हाम्रो त्यो गर्न पाइँदैन। जस्तै हामीले अब हिन्दूमा के भन्दा अब हामीले अब बलि बोकाहरू बलि दिन्छौँ, खसीहरू बलि दिन्छौँ होइन, कुखुराहरू बलि दिन्छौँ, जस्तै उहाँको पनि होला आफ्नो ठाउँमा रह्यो होइन, रह्यो। तर हाम्रो हिन्दू राज्यमा चाहिँ त्यो हुन पाइँदैन।